छोरा हाई स्कुलको हेडमास्टर पनि भूमिहारै हो नि त। जति नै लाख रुपियाँ तलब पाए, त्यसले गर्दा 2 रुपियाँ किलोको चामल चाहिँ भूमिहारा रेफ्युजीहरूको लागि बाँडिने चामल हो, रेजिस्टर्ड रेफ्युजीहरूको लागि बढी बाँडिने चामल हो। त्यसले गर्दा दार्जिलिङ पहाडमा 85% लगभग 87% जति होस्, हाम्रो आफ्नो जमिन छैन, पर्चापट्टा छैन, आफ्नो मालिकाना हक छैन जमिनको। त्यसले गर्दा सरकारको नजरमा टेक्निकली हामी सबै भूमिहारा रेफ्युजीहरू हौँ। त्यसले गर्दा 2 रुपियाँ किलोको चामल बाँडेको हो। अन्त रेफ्युजीले चाहिँ अलग राज्य माग्न दिन्छ? खास कुरा त यो रहेछ नि, नदिएको त। सुन्नै नमान्ने कुरा यो रहेछ नि त। जसको जमिनको मालिकाना हकै छैन, कसरी हामी भन्दैछौँ भूमि, हाम्रो नेताहरूले सुमेरु मञ्चमा ठुल्ठुलो बोलेको, हामी त जमिनसँग आएको, मुखले त भन्छौँ नि, जमिनसँग आएको। 1870, 1850, 1800को दशकमा हामी यहाँ बसेको रैथाने हो, हामी भूमिसँग आएको हामी भनेर भन्दैछौँ ठुल्ठुलो कुरा। के भन्छौँ फेरि? तल सिलगढीदेखि हिलटप रोडमाथि दार्जिलिङसम्म आउने बनाउने मेरै पराजु चेप्टुले त्यो रोलर तानेको हो। यहाँ बसेर हामीले बनाएको यो हाम्रो जमिन, हाम्रो जग्गा त मुखले त भन्दैछौँ नि। तर टेक्निकल हिसाबमा त मुखले भने कहाँ मान्दो रहेछ त? खै कागजपत्र, खै कागजपत्र? त्यसले गर्दा यहीँको हो भन्नुलाई पहिला त्यो घडेरी सुन्तलाबारी, त्यो घुरेन, सुँगुर खोर, कुखुरा खोर डल्लै यहाँ आफ्नो हाम्रो छ। त्यहाँदेखिको यहाँको पो त यी भनेर नोटिस आएर निक्लियो भन्दा पनि कोर्टमा केस लागिहाल्छ। अहिले त के पनि लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ यो पालि चाहिँ जनताको भोट जनताको निम्ति आफै तपाईँले तपाईँको लागि लाउनुपर्छ भोट यो पालि, अरूको लागि होइन। पटक्क अरूको लागि होइन। यो पालि आउँछ ढाँट्ने, ठुल्ठुलो बोल्ने, भोटको टाइममा आउँछ नि, भोटको बजारमा 10वटा औँठी लगाएर आउँछ, ठुल्ठुलो यत्रो यत्रो भएकोहरू आउँछ, के के आउँछ आउँछ यहाँ भोटको बेलामा, अरू बेला आउँदैन। त्यसले गर्दाखेरि यो कुराहरू तपाईँले याद गर्नुहोस्, यो कुराहरू तपाईँहरूले याद गर्नुहोस्। तपाईँहरूलाई हेर्नुहोस्, यो मैले फेरि भन्दैछु, रेफ्युजी 2 रुपियाँ किलोको रासन कार्डको कुरा भयो, पर्चा पट्टाको कुरा भयो। अस्ति तपाईँ र मैले 10-10 वर्ष भोट जिताएर पठाएको, 5 वर्ष अगाडि सिलगढीको त्यहाँ छेउमा आएर गोर्खाको सपना मेरो सपना भन्ने मान्छे योपालि गोर्खाको सपना पनि बिर्स्यो। सपना निन्द्राबाट बिउजेको छैन साथी, अहिलेसम्म देख्नै भएको छैन सपना, सुतेको सुतेकै सपना देखेकै छैन आजसम्म। हो साथीहरूलाई, त्यसले गर्दा केही पनि भनेन। त्यहाँदेखि फेरि त्यो त पहिला प्राइम मिनिस्टर हुन आँट्दा बोलेको मोदीजीले, तर सिटिङ प्राइम मिनिस्टर भएर जब एमएलए इलेक्सन 2016मा आएर तल कुचबिहारबाट भाषण गर्दाखेरि म गोर्खालाई कल्याण गर्छु, तपाईँहरूको 11वटा जातिलाई गुरुङ, नेवार, खस भन्दै क्या हो, राम्रोसँग उच्चारण गर्न नजानिकन 11वटा जातको नाम लियो, हामी गजक्कै थप्पडी बजाएको बजाएको भोट ट्याङ कि ट्याङ। बिर्स्यो सबै जातको नाम योपालि छैन ट्राइबल स्टेटस, खै 11 जातिलाई। तपाईँलाई चौबन्दी चोलो कम्ती लाउनु लाएन, डम्फु च्याप्लुङ अचार हत्तु छैन ट्राइबल स्टेटस। भोट लाउनु लाखको लाखै दिनु भन्ने लाल पैसा के पनि दिएन। अन्त फेरि योपालि आएर केही गतिलो कुरा पो गर्छ होला भन्दा त तपाईँ र मैले जिताएर पठाएको मन्त्रीले क्या हो, केन्द्रमा मन्त्री बनायौँ, तपाईँलाई मैले भोट लगायौँ, कति कति बुथमा बसेर दाजुभाइहरूले रातभरि रातभरि माथि ब्यालेट रुँगेर है, इभिएम मेसिन रुँगेर एमपी बनायौँ। 2 लाख जस्तो भोटले जितेर पठाएको मान्छेले त 5 वर्ष पछाडि आयो कि आएर के भन्छ भने सकिने बेलामा त भूमिपुत्र भनेर डल्लै नेपालको हो भनिराख्यो तपाईँले मलाई त। उल्टा 5 वर्षमा नेपालको भनिराखेर गयो। मानसिकता हेर्नुहोस् त भाजपा र भाजपाको क्यान्डिडेट मन्त्रीहरूको। अनि फेरि त्यस पछाडि त्यो त भन्यो भन्यो बिचरा अलिकति अब योपालि टिकट नपाउने अवस्थामा अलिक दिमाग बिग्रियो भन्नु। फेरि पछाडि आएर भाजपाको राष्ट्रिय अध्यक्ष अमित शाहले अलिपुरद्वारमा के भनिराख्यो? बङ्गालमा म एनआरसी लाउँछु भनिराखेर गयो। बुझ्नुहोस् है कुरा। एक महिना अगाडि उसको एमपीले आएर, तपाईँ र मेरो एमपी देशको मन्त्रीले आएर भन्छ, भूमिपुत्र भन्ने गोर्खाहरू नेपालको भन्दैछ तपाईँ मलाई। एक महिना पछाडि आएर तल भाजपाको राष्ट्रिय अध्यक्ष अमित शाहले आएर भन्छ, एनआरसी लागू गर्छु बङ्गालमा। अब यो एनआरसी भनेको के हो सुन्नुहोस् है, नागरिक प्रमाणपत्र तपाईँले देखाउनुपर्छ। अघि मैले रेफ्युजीको कुरा गर्दै थिएँ, तपाईँको घडेरीको माटो घुरेनको कुरा गर्दै थिएँ, अब यहाँ कुरा मिल्दैछ हेर्नुहोस्। अब एनआरसी लागू भयो भने त के हुन्छ? आसाममा एनआरसी लागू भनेको चाहिँ घर घर सर्वे आउँछ, सरकारी टिम तपाईँको नागरिक प्रमाणपत्र माग्छ। नागरिक प्रमाणपत्र माग्दाखेरि त्यहाँ त 1971 सालदेखिको डकुमेन्ट्स माग्दै थियो र त 2.5 लाख जस्तो गोर्खाहरू डाउटफुल भोटर्समा डकुमेन्ट छैन रहेछ केही पनि। अब हाम्रो त बानी त्यस्तो, बेलुका चिया खाएर हुन्छ कि अरू बेला गफ गर्दा हुन्छ, के को खुकुरी पनि भिरिहालेर 1800 सालदेखि हामी यहाँ बसेको, जमिनसँग आएको भनेर ठुल्ठुलो कुरा त गर्छौँ नि, तर सरकारी टिमले मान्दैन, कागजपत्र दिए त भन्छ छैन। अनि फेरि हामी त कस्तो भन्दाखेरि हाम्रो यो बानी नै हो, न बर्थ सर्टिफिकेट बनाउनु ध्यान दिन्छौँ, न ओबिसी सर्टिफिकेट बनाउनु ध्यान दिन्छौँ, न स्कुल छोडेपछि स्कुल लिभिङ सर्टिफिकेट निकाल्छौँ, के पनि त ल्याउँदैनौँ। कतिजना भाइहरूले ग्रेजुएसन गरेर 10 वर्षसम्म सर्टिफिकेट निकाल्दैन कलेजबाट। हाम्रो त बानी त्यस्तो हो नि त, डकुमेन्ट्स ध्यान दिँदैनौँ हामी, जमिनसँग आएको भने ठुलो कुरा पनि ठुलो। त्यसले गर्दा बिचराहरू आसाममा पनि यही कारणले गर्दा चाहिँ हाम्रो प्रवृत्ति छ, हामी टेक्निकल डकुमेन्टेसन बेसी ध्यान दिँदैनौँ। 2.5 लाख जस्तो तपाईँले मेरो दाजुभाइहरू, तपाईँले मेरो आफ्नो सन्तान, आफ्नो खुन लगभग अब कतानिर ट्रकमा लगेर कहाँ लगेर फ्याँकिदिन्छ पत्तो छैन। डाउटफुल भोटर्सको लिस्टमा हालिदियो 2.5 लाख, 2.5 लाखलाई है। अब यहीँ त्यस्तो एनआरसी यहाँ लागू गर्छु भन्दैछ। अब त्यो एनआरसी यहाँ लागू भयो भने के हुन्छ? यहाँ चाहिँ 1950 साल हुन्छ कट अफ डेट, जब 26 जनवरी 1950मा गणतन्त्र बहाली भएको थियो, संविधान सार्वजनिक भएको थियो, त्यो दिन रिपब्लिक डे, त्यति बेला त्यो दिन चाहिँ कट अफ हुन्छ 1950 साल। अनि तपाईँ र मेरो घर घरमा आउँदाखेरि त्यसरी एनआरसीको टिम आउँदाखेरि यहाँ बङ्गालमा जित्यो भने लाउँछु भन्दछ बिजेपीले। अनि बिजेपीले जितेर यहाँ एनआरसी लागू भयो भनेदेखि चाहिँ जब त्यो एनआरसीको सर्वे टिम तपाईँको नागरिक प्रमाणपत्र माग्नु घर घर आउँछ, त्यति बेला उसले के के खोज्छ थाहा छ? उसलाई त्यति बेला 1800 सालदेखि हामी यहाँ बसेको भन्न मान्दैन, मान्दैन उसले। त्यो बाटो हाम्रो बडा बोजू बराजुले बनाएको भन्न मान्दैन। त्यो तक्दाको भित्ताको त्यो ठुल्ठुलो ढुङ्गाको वाल हाम्रो बाजेले लगाएको भन्न मान्दैन। कागजपत्र छ कि त भन्दा माग्छ त्यति बेला। यहाँ तपाईँहरू एक दुईवटा म सोध्न चाहन्छु, 1950 सालमा को जन्मिनु भएको थियो यहाँनिर? 1950 सालमा को जन्मिनु भएको थियो? को जन्मिनु? यहाँ बुढो हुनुहुन्छ, बाजेहरू हुनुहुन्छ तपाईँहरू। तपाईँ 1950 सालभन्दा अगाडि जन्मिनु भएको होला तपाईँहरू, होइन? 1950 सालभन्दा जन्मिनु कोही जन्मिनु भएको छ यहाँ? बहुवृद्ध व्यक्तिहरू कोही हुनुहुन्छ भने भन्नुहोस्, हात उठाउनुहोस्। 70 वर्ष पुगेको कोही हुनुहुन्छ यहाँ? 70 वर्ष पुगेको यहाँ हुनुहुन्छ है। ज्वलन्त उदाहरण तपाईँले एक दुईवटा सोध्न चाहन्छु, तपाईँले भन्नुहोस्। तपाईँको बर्थ सर्टिफिकेट छ भने तपाईँको जन्मेको बर्थ सर्टिफिकेट छ, छ कि छैन भन्नुहोस्? छैन। एनआरसीले बर्थ सर्टिफिकेट माग्छ त्यति बेलाको उहाँलाई, अनि उहाँको नाति नातिनीलाई। तपाईँहरू जो हामी चाहिँ अलिक कम्ती उमेरका छौँ, उहाँहरूलाई चाहिँ तपाईँको बाजे बराजुको माग्छ बर्थ सर्टिफिकेट छ छैन? ज्वलन्त उदाहरण तपाईँकोमा त्यति बेलादेखि त्यो कमानमा एनओसी मागेको कुनै के कागजपत्र छ जमिनको? छैन। पर्चापट्टा छ जमिनको? एलआइसी गर्नु भएको छ त्यति बेलाको? एलआइसी छ? एलआइसी लाइफ इन्सुरेन्स पोलिसी छ त्यति बेलाको? छैन। पासपोर्ट छ त्यति बेलाको? पासपोर्ट छ त्यति बेलाको? पासपोर्ट त के बनाउँथ्यो हाम्रो मान्छे? छ पासपोर्ट त्यति बेलाको? छैन। तपाईँको बोर्डको युनिभर्सिटी सर्टिफिकेट छ? माध्यमिक पास गरेको बेला सर्टिफिकेट छ? माध्यमिक सर्टिफिकेट पास गरेको तपाईँको छ? तपाईँ एकजना चाहिँ बाँच्नुभयो त्यति बेला दिएको। अब यस्तो जमिन यो नभएको चाहिँ कतिजना होला? तपाईँले मेरो बाजे बराजु त्यति बेलाको छ र डकुमेन्ट सबै सोध्नुहोस् आज घरमा गएर, छैन भने डाउटफुल भोटर्स। रासन कार्ड र भोट कार्डले हुँदैन। रासन कार्ड र भोट कार्ड हुने त 2.5 लाखहरू डाउटफुल भोटर्स बनाइदिइहाल्यो। अनि यो डकुमेन्ट्सहरू छैन भनेदेखि चाहिँ बङ्गालमा एनआरसी लाग्यो भनेदेखि चाहिँ तपाईँ र म चाहिँ ट्रकहरू बुक गर्दै गर्दा हुन्छ। मेचेको बगरमा पहिलाको भुटानको शरणार्थीले छोडेको त्यो बाँसको भाटाहरू खोज्दै गर्दा हुन्छ अहिले गएर भोट लगाइसकेपछि। त्यसले गर्दा जागरुक हुनुपर्छ तपाईँ र म। सङ्कट छाएको छ गोर्खा जातिको लागि। एनआरसी दुर्भाग्य हो हाम्रो लागि। हो, हामी जमिनसँग आएका हौँ, हामी माटोसँग आएका हौँ, हाम्रो पिता पुर्खाले खुन पसिना सिँचाएको यो भूमि हाम्रो हो। तर अभाग्यवश हाम्रोमा त्यो जमिन, त्यो कागजपत्र छैन। त्यसले गर्दा यो बुझेर गद्दार भनी मागेर, माटो बेचुवा भनी मागेर पनि तपाईँको माटो तपाईँले फर्काउनुपर्छ।